Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19बाट विश्वभर ज्यान गुमाउने मानिसको संख्या 37,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीले तयार पारेको तथ्याङ्क अनुसार विश्वभर मृत्यु हुने मानिसको संख्या 37,000 नागेको हो। ज्यान गुमाउने मध्ये इटालीमा सबैभन्दा धेरै 11,591 जनाको ज्यान गएको छ। त्यस्तै स्पेनमा 7,716 जनाले ज्यान गुमाएका छन्। चीनमा पनि मृत्यु हुनेको संख्या 3,309 पुगेको छ भने अमेरिकामा पनि ज्यान गुमाउने 3,040 पुगेको छ। विश्वभर समग्र संक्रमितको संख्या पनि 7,85,000 नागेको छ, जसमध्येमा सबैभन्दा धेरै अमेरिकामा संक्रमितको संख्या 1,64,000 नागेको छ। इटालीमा समग्र संक्रमित 1,01,000 नागेका छन्। त्यस्तै स्पेनमा समग्र संक्रमितको संख्या 87,000 नागेको छ भने चीनमा 82,000 भन्दा धेरैको यो भाइरसको संक्रमण देखिएको छ। भाइरसको संक्रमणबाट निको हुनेमा चीन सबैभन्दा अगाडि छ। अहिलेसम्म चीनमा यो भाइरस संक्रमित पुष्टि भएपछि निको भएर घर फर्किने मानिसको संख्या 76,000 भन्दा बढी रहेको छ। स्पेनमा करिब 17,000 मानिस निको भएर घर फर्किएका छन् भने इटालीमा पनि 14,000 भन्दा धेरै भाइरस संक्रमण भएपछि निको भएर घर फर्किसकेका छन्। त्यस्तै इरान र जर्मनीमा पनि 13,000 भन्दा धेरै मानिसहरू निको भएर घर फर्किएको तथ्याङ्कले देखाएको छ।